आम्मामा, कामले पनि खतमै पार्यो हौ। काममा नजानु पनि यही हो रोजीरोटी। है ठिक।
किन हिजो कति जस्तो मारेछ हौ तैँले?
म त 500 जस्तो हारेछु हौ।
हिजो मैले 1000 रुपियाँ जस्तो मारेछु हौ। जोड खेला भएछ हिजो, ढाड पुरा दुखिरहेको छ नि आम्मामा।
अम्बो, त्यत्रो मारेको?
ओ दा, कहाँ हो?
काममा गएको भाइ।
आज त मे 1 तारिक हो, कस्तो लेबर डे आज, कस्तो काम हो? हामी त घुम्नु जाँदैछु।
अरे भाइ, तिमीलाई के थाहा छ?
थेत्।
कर्म नै मेरो योग, कर्म नै मेरो भोग, कर्म नै मेरो शोक। कर्म नगरी हुन्छ मलाई धोका, छाड्ने छैन म कुनै यस्तो मौका, चाहे होस् कुनै चाडपर्व, यसैमा छ मलाई गर्व।
लेबर त लेबर, ठेट लेबर, ठेट, त्यस्तो हुन्छ?
आजकलको केटाहरू पनि न आफू काम गर्छ न अरूलाई काम गर्न दिन्छ। यस्तै कायदा त आफूलाई अल्छे बनाएर भोकले मार्ने रहेछ है।
अरे, कता हिँड्यौ साथी अन्त?
अरे, हिजो पो रहेछ त, कहिले आइस?
ए, चस्ती आएको, फेरि जाने बेला भइसक्यो नि हौ मेरो त।
अच्छा, निकै छ नि भन्दैछ विदेश गएर।
त्यति साह्रो पनि नभन्नु हौ। हिँड्न हौ, तँलाई पनि अन्त हिँड भनेको मान्दैनस् त हौ तँ त अन्त। कहाँ गएको अरे आज?
काममा गएको।
अम्बो, आज मे डे पनि लाग्छ र काम? आज त लेबर डे पो त हौ अन्त, आम्मा।
अरे, हिजो अलिअलि रहेको थियो नि त, त्यो काम सक्नुपर्ने भयो नि त।
थैत। नजा हौ, नगर, कति दिन गर्छस् हौ यस्तो काम तँ चाहिँ? जाँदैनस् विदेश?
नजाने हौ या, तँ जा न, तँ अलिक मभन्दा पढेको पनि छ, तँलाई बाहिरको अनुभव पनि छ। आफू त कुल्ली काममा गएछ, गाउँमा बसिन्छ, अरूको दुःखमा दुःखी भइरहन्छ, सुखमा हाँस्नु नाचिन्छ।
ए, त्यसो नगर न हौ, हिँड न विदेश। विदेशमा यहाँ के छ हौ, तँ आज रोटी ल्यायो भोटि खान्छस्, कति दिन गर्छस् हौ यसो काम? आम्मामा, हिँड। बरु अलिअलि म पनि सहयोग गर्छु नि हौ त्यसमा त अन्त।
अरे यार, विदेश किन जानु? परिश्रम गर न, यहीँ छ त विदेश। ल साथी, अरू कुरा जान्दिनँ, मेरो लागि चाहिँ यो विदेश। म चाहिँ लागेँ है।
तिमी त अब गुको किरा गुमाइबस्ने रहेछस् तँ चाहिँ अब।
यो हिजोदेखिको काम हो नि, यो डिक्सनले गर्दा हो नि खासमा हो नि। आज हे खोला जानु पर्थ्यो हामी।
साला कामचोरहरू है, हिजो सक भनेको नि तँहरूलाई। आज गरेर हुन्छ? आज मे डेको दिन काम गरेर हुन्छ? आज लेबर डे हो भनेर थाहा छैन तिमीहरूलाई? मलाई केस लाग्यो भने तँहरूले के गर्छस्? म जेल गयो भने तँहरू के गर्छस् भन त? आज यो लु गरिहालेछस्, सक्यो, बुझिस्?
साला पाठके बुढा जहिले पनि गनगनिन्छ। ठेका दिनु पनि जान्दैन, दिनु पनि मेसिन जस्तो दिन्छ। पेसका बाजे। यस्तो भला त त्यस्तो बाउको उमेरको पाठके बुढा जहिले गनगनिन्छ। छोडिदिन्छ त्यो काम पनि। है।
अहिले भर्खर पनि निक्किलले खाइदियो, त्यस्तो दामी तास हो।
दामी आएको थियो नि।
आम्मामामा, केटा ऊ पर हेर न, कुल्ली आउँदैछ, कुल्ली। ओए, आज त मे डे 1 तारिक लेबर डेको दिन पनि काम गरेर आउँदैछ, ठेट।
ठेट दा, कामबाट आएको? औ, यहाँ पैसा हान। काम गरेको छैन पैसा? औकात छ भने औ है तास खेल्नु।
ईश्वरले दिएको साथ, ईश्वरले दिएको हात, अब भन् तँहरूको के औकात? ढुङ्गा काटेर मूर्ति बनाऊ, ढुङ्गा काटेर बनाउँछु मूर्ति, आफ परिश्रमले गर्छु आफ्नो जीवनको पूर्ति। अब सुन अन्तिम कुरा, ताजमहल बनाउने एउटा मजदुर, काटियो जसको बादमा हात। मजदुरको हात, तँहरूको जीवन, अब भन् कसको ठुलो औकात? हिँडेँ म।
ओइ, दामी भनेको त हामीलाई पनि है, हामी पनि तर यसो गर्नु हुँदैन रहेछ है।
तास खेल्नु छोडिदिनु पर्ने रहेछ अब हामी।
नमस्कार, हामी निक एन्ड सुम इन्टरटेनमेन्ट तपाईँलाई एकपल्ट फेरि स्वागत जनाउँछु र आजको यस च्यानलको अनर हाम्रो सुमिरन भाइले आज यसरी मलाई होस्ट गर्न दिएकोमा म आफूलाई सौभाग्यमानी ठान्छु र साथै आज यो अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा एउटा श्रमिकहरूलाई सम्मान जनाउनको लागि हामीले यो भ्लग बनाएको छौँ। र समाजमा कतिवटा यस्तो असामाजिक तत्त्वहरू पनि हुन्छ जसले गर्दाखेरि श्रमिक दाजुभाइहरूलाई निकै तल्लो दर्जाको मानिन्छ र उनीहरूलाई अलिकति वाद विवादमा कति हेलचेक्र्याइँ समेत पनि गर्ने गर्दछ र यसकारण यस्तो नहोस् र उनीहरूलाई पनि यो केही समाजको एउटा अभिन्न अङ्ग मानेर उनीहरूलाई एउटा सम्मान जनाउनको लागि यो बनाएको भिडियो हो। र तपाईँहरू जति पनि निक एन्ड सुम इन्टरटेनमेन्टको परिवारहरू हुनुहुन्छ, तपाईँहरूले पनि यसमा भन्नु सक्नुहुन्छ कि तपाईँहरू के कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ र मनोरञ्जन उठाउन चाहनुहुन्छ, तपाईँले कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई माया गर्नुहोला। तपाईँहरूको कमेन्ट, लाइक, सेयर नै हाम्रो लागि प्रेरणा बन्नेछ र यसै कारण तपाईँहरूले हामीलाई माया दिनुहोला। हाम्रो भाइहरूलाई, यहाँ हाम्रो भाइहरू जो छ, हाम्रो ग्रुपलाई सबलाई माया दिनुहोला। तपाईँहरूको माया, कमेन्ट्स, लाइक, सेयरले हाम्रो प्रेरणा बढ्दै जाओस् र एउटा नयाँ बाटोमा अग्रसर हुँदै जाओस् भन्ने हामी यही म एउटा सानो वक्तव्य भन्न चाहन्छु र साथै हामीलाई सब्सक्राइब गर्नु र लाइक्स सेयर गर्नु नभुल्नु होला। म तपाईँलाई यो अपेक्षा राख्दछु। धन्यवाद।